है मित्रहरू, ल म फेरि आज म तपाईहरुलाई ज्ञानको बारेमा बताउन गइरहेको छु। हुन त ज्ञानै ज्ञानी सबै ज्ञानैको बारेमा बताउँछु। यो भिडियोमा महाभारत युद्ध थियो नि, महाभारत युद्धहरू तपाईहरुले कति बुझ्नु भएको छ। अब यो भिडियो हेर्ने पनि मैले को कोले मलाई फलो गर्नुभएको छ त्यहीले त्यही हेर्ने हो। बुझ्नेले बुझ्छ, ज्ञान भनेको त्यस्तै हो। नबुझ्नेले मलाई पागल बुझ्छ, के बुझ्छ, यो त दिमाग खुस्क्यो के हो के कुरा छ। महाभारत युद्धको अवधारणा छ। हेर्दाखेरि महाभारतको युद्ध भएको थियो, झगडा गरेका थिए त्यहाँ कौरव र पाण्डवको युद्ध भएको, अनि लडेर मरे, अनि त्यसपछि पापी मरे, अनि उतापट्टि तिनीहरूले जिते, त्यति देखिन्छ, अरू केही पनि देखिन्न है। नम्बर 1। नम्बर 2, त्यसको अवधारणा छ। हेर्नुहोस्, त्यो संविधान हो। भगवानले यो प्रथम चतुर्युगको प्रथम चतुर्युग हो सृष्टिको है। 1700 शङ्ख वर्षको जीवन छ, त्यसमा नियम बनाउनु भइछ कि नियम, संविधान कानुन है। अब संविधान कानुन पनि म भन्छु यसपछि है, हेर्दै जानुभयो भने मन पर्यो भने ज्ञानको खोजी गर्नेले हेर्छन् गरे, नबुझ्नेले बुझ्दैन, म पागल भन्छ त्यही है। बुझेपछि सेयर गर्नु होला, लाइक गरेर अरूलाई कल्याण गर्नु होला है, यो बुझाउनु पर्छ। अब सुन्नु, ज्ञान भनेको यस्तो हुन्छ, दिमाग हल्लिने, यो त सोचाइको ज्ञान मात्रै हो। फेरि अझ उतापट्टि पाउने ज्ञान, आनन्द पाउने ज्ञान, रूप बदल्ने ज्ञान, सृष्टि हेर्ने ज्ञान, त्यो त छुट्टै छ है। त्यो बाहेक अब यही ज्ञान पनि यस्तो छ, हामीले बुझ्दाखेरि सपनाको अर्थहरू बुझ्दाखेरि यसरी बुझ्नुपर्छ। अब महाभारतमा तपाईँले बुझ्नुभएको छ नि, सारथी भगवान कृष्ण आफूले युद्धमा भाग लिनु भएन होइन। अब तपाईँले त्यहाँबाट बुझाउँछु, युद्धमा भाग लिन भगवान श्री कृष्णले युद्ध त्यहाँ गएर पापीहरू त्यो सबै एक यो दिग्म चक्रले एउटा दिग्म चक्र चलाउनु सबै एकैछिनमा मर्दैनन्, एक सेकेन्डमा मार्न सक्नुहुन्छ क्या सबैलाई है। तर त्यो नगरेर युद्ध भयो। अब युद्ध भएर आफूले गर्नुभयो, युद्धमा भाग लिनु भएन। अब दुर्योधन तपाईँले महाभारत पढ्नुभयो कि पढ्नुभयो होइन भने पढ्नु है त, इन्टरनेटमा छ, गुगलमा महाभारत हान्नु, त्यो एउटा के अब कुन नाम डाइरेक्टरको नाम मैले बिर्सेँ है, नीतिश भारद्वाज भन्ने हाल्नुहोस्, त्यही हानेपछि त्यसको महाभारत हेर्नुहोस्। महाभारतमा धेरै ज्ञान छ, धेरै बुझिन्छ। ज्ञान भनेको बल्ल तपाईँको चेतना खुल्छ भने तपाईँले टिकटक हेर्ने, रमाइलो हेर्ने, फेसबुकमा कमेन्ट नेताको भाषण गर्ने भन्दा उताको ज्ञान हेरेर जीवनको कल्याण गर्नुहोस् है। तपाईँले आफ्नो जीवनको कल्याण गर्नुपर्छ। अनि महाभारतमा भगवान श्री कृष्णले कुनै पनि आफूले युद्धमा भागै लिनु भएन, केवल घोडाको त्यो सारथी भनेको रथ चलाउने सारथी भएर बस्नुभयो। सारथीको अर्थ के हो? सारथीको अर्थ सारथी भनेको के हो? चलाउने है, चलाउने, अगाडिपट्टि बसेर चलाउने हो। त्यो अगाडिपट्टि बसेर चलाउने भनेको सबैभन्दा माथिपट्टि म, भगवान श्री कृष्ण भनेको म होइन, भगवान श्री म होइन क्या, भगवान श्री कृष्ण भनेको स्वयं भगवान विष्णु है। भगवान विष्णु नै श्री कृष्ण भएर आउनुभएको, उहाँले सृष्टि चलाउने म हो, त्यही भएर म सबभन्दा अघि छु, अघि बसेर चलाउँछु। अब उतापट्टि अर्जुनको अर्थ छ, अर्जुन हेर्दाखेरि त्यो लडाइँ लडेको अर्जुनको अर्थ छ है। अर्जुन भनेको को? युद्ध गर्ने। अब युद्धको अर्थ छ फेरि हेर्नुहोस्, युद्ध गर्ने व्यक्ति, त्यो युद्ध अर्जुनलाई मात्र भनिएको होइन, त्यो गीता है हामी सबैलाई दिएको, समस्त मानव जातिलाई। अब त्यो अर्जुनको युद्ध गर्ने भनेको हामी तपस्या गर्ने, जङ्गलमा गएर तपस्या गर्ने हो है। तपस्या गर्नेलाई भन्छ युद्ध है। विधि छ, तरिका छ, आफ्नो जनन्द्रियसँग युद्ध गर्ने हो के। युद्ध गर्ने ठोकाठोक, मारामार, हानाहान, ठोकाठोक होइन है। दया माया करुणा भगवान्ले त्यस्तो गर्नुहुन्न, तर बुझ्नुपर्छ नाकसँग नाक नसुङ्ने, नहेर्ने, नदेखिने, नसुन्ने, थाहा पाउने हो। त्यसरी युद्ध गरेर बस्ने हो, त्यसलाई भन्छ युद्ध हो। अवधारणा त्यो है। अब धृतराष्ट्र भन्ने कौरवको बा हो है। त्यो भनेको के हो? त्यो भनेको शक्ति। शक्ति एउटा कुनै पनि व्यक्ति राजा जस्तो व्यक्ति भइकन भविष्यमा है, राजा जस्तो व्यक्ति भइकन पनि असत्यको पछि हिँडेर पाप गर्यो भनेर त्यसको नष्ट हुन्छ भन्ने अवधारणा हो है। त्यो त्यसरी हार्छ र नष्ट हुन्छ भन्ने अवधारणा पछिका लागि संविधान कानुन बनाएको अवधारणा क्या, सबैलाई पछिका लागि दिएको जानकारी। अब विदुर भनेको के? बुद्धिजीवी मन्त्री। कुनै पनि राष्ट्रमा एउटा बुद्धिजीवी मन्त्री हुनपर्छ, मन्त्री भयो भने देशको कल्याण हुन्छ, तर त्यस्तो खालको व्यक्ति चुन्न पर्छ भनेर अवधारणा हालिएको है। अब द्रोणाचार्यको छ, यसको मैले मुखले मात्र बोल्दिनँ क्या, मैले एक त मैले ज्ञानबाट पनि थाहा पाएछु, अर्को कुरो मैले त्यो अर्को भिडियोमा हालिदिन्छु तपाईँलाई, यसको मुनतिरपट्टि लिङ्क हालिदिन्छु। लिङ्क हालेर तपाईँले क्लिक गर्ने काम तपाईँको, हेर्ने काम तपाईँको, मैले हालिदिन्छु। त्यो हिन्दीमा छ, मैले नेपालीमा उल्था गर्न सक्दिनँ, जे जानिन्छु त्यो मैले उल्था गरिदिन्छु। त्यहाँ महाभारतका अरू पनि अवधारणा छन्, मैले सबै बुझेको छैन, जे जे बुझिन्छु त्यो हालिदिन्छु, तपाईँको ज्ञानबाट दिमाग हल्लिन्छ है। अब गल्ती मैले तपाईँले बोलेँ, आफूले छिचल्ने काम तपाईँको हो। गीता त्यसरी नै बुझ्ने, गीतामा त्यसरी नै लेखेको छ है। एनिवे, अनि पाण्डवहरू पुण्यको प्रतीक हुन्। पुण्यको प्रतीक भनेको पुण्य काम गर्ने सत्यको प्रतीक हुन् उनीहरू। भविष्यमा सत्यवादीहरूको विजय हुन्छ, जहिले पनि सत्यको विजय हुन्छ भन्ने अवधारणा हो। अब दुर्योधन भनेको मोहको प्रतीक हो। मोह, जसले सत्ता त्याग्न नसके, सत्तामा राजा त भएको होइन, मोहको प्रतीक हो। मोह भनेको लोभको प्रतीक हो।
है, लोभ, किनभने म अब भोलि भविष्यमा म राजा हुने हो, राजा हुने त्यो पाण्डवलाई दिने होइन भने अब तपाईँले महाभारत नहेरेसम्म यो थाहा पाउनुहुन्न फेरि है, महाभारत हेर्नुपर्छ। अनि उतापट्टि शकुनी छ। शकुनी भनेको अहिलेका मान्छेहरू, कलियुगका मान्छेहरू बिहान उठेर कसलाई लुटौँ, कसलाई ठगौँ, कसलाई उ गरौँ, पैसा कसरी थुपारौँ है, सम्पत्तिको प्रतीक छल कपट उहरू पापै पापको प्रतीक हो के हो शकुनी, त्यो भविष्यका सन्ततिहरू त्यसपछिका है। अनि त्यसपछि कुन्ती, अब कुन्तीको पनि त्यस्तै छ अवधारणा है। कुन्तीबाट जन्मेको छ कर्ण है। कर्णको अवधारणा भनेको कुनै पनि व्यक्ति, अब पहिला सुरुमा हामी मान्छे जन्मदाखेरि कस्तो हुन्छौँ भने खतम खालको स्वभावका हुन्छौँ। त्यो कर्ण भन्ने कस्तो थियो मान्छे थियो, त्यस्तो हुनलाई योद्धा हो, ठुलो योद्धा हो है, भीषण योद्धा हो। वास्तवमा भन्यो भने अर्जुनभन्दा ठुलो योद्धा कर्ण हो, थाहा छैन, तर त्यो असत्यको पछि लागेको भएर हारेको हो। अर्जुनभन्दा अझ खतरा थियो, तर जित कसको भयो? सत्यको जित, सत्यको जित। अनि त्यो कर्ण भन्ने कुनै पनि व्यक्ति हामी सुरुमा यस्तो खालका हुन्छौँ अनि पछि गएर खतरा हुन्छौँ भन्ने अवधारणा हो है। त्यो युद्ध, यो त्यसको अवधारणा राम्रोसँग बुझ्नु है। अब यो हेर्दाखेरि गफै हाने जस्तो ए के के गरिछ भने जस्तो लाग्छ। अब बुझ्नेले बुझ्छ, मैले हालिदिन्छु, हालिदिएपछि तपाईँले आफै सोध्दै सोध्दै जाने हो। तपाईँलाई देखाइएका सपनाका अर्थ पनि यस्तै हुन्छन्। समुद्र मन्थनको पनि म भन्छु अर्को भिडियोमा, समुद्र मन्थन हाल्नु त्यसको अवधारणा पनि तपाईँलाई हालिदिन्छु है मैले समुद्र मन्थन। अनि समुद्र मन्थन हालेपछि अहिलेलाई यो यतातिर जाऊँ। अनि त्यसपछि धीरे सबभन्दा हामीले बुझ्न पर्ने, सबभन्दा ठुलो बुझ्न पर्ने थाहा भीष्म पितामहको बुझ्नुपर्छ है जीवनको। भीष्म पितामह भनेको भ्रमको प्रतीक हो। भ्रम, यो सृष्टि सम्पूर्ण भ्रम हो। हामी मानिस भ्रमित भ्रम भएर चलेका छौँ, कति भ्रमित छौँ हामी भन्ने कुराहरू तपाईँलाई थाहा छैन है। मैले आफैले बुझेका सयौं भ्रम भएर चलिन्छौँ हामी। मरेर लानु केही छैन, पैसा थुपारेर मर्छौँ है। पैसाले स्वर्ग किन्न, भगवान्लाई पैसा चढाउने यो जस्तो गर्छौँ है, त्यो गरेर हिँडिन्छौँ हामी भ्रममा के, पैसाले स्वर्ग किन्ने हो जसरी हिँडिन्छौँ। थाहा छ तर सही हो भन्ने थाहा हो, त्यो गलत हो भन्ने थाहा हुँदा हुँदै पनि यतापट्टिको बाढी यस्ता त कति छन् कति छन्। रोगै नलाउने शरीर दिनुभएछ भगवान्ले, भगवान्को खोजी हेरेको छैनौँ। भगवान्को भजन गरेर माया गर्ने भने भ्रम हो, हामी रोगै लाउन्न, रोग लाएर मरिन्छ भनिन्छ है, मरेर हिँडिन्छ है। भगवान्ले मर्नै नपर्ने जीवन दिनुभएछ, हामी मरेर जान्छौँ, मर्नै पर्दैन। यहाँ तपस्या गरेर भक्ति गर्ने भने मर्नै पर्दैन कहिल्यै पनि, हेर गरिन्छौँ। यस्ता भ्रमहरू मैले लेखेका 90वटा भ्रम छन् है। तीमध्ये अब तपाईँलाई आगोले पोल्ने भ्रम हो, तपाईँले पोल्दै पोल्दै उड्न सक्दिनँ भने भ्रम हो, ढुङ्गो गरेको उचाल्न सक्दिनँ भने भ्रम हो, यी सबै भ्रमै भ्रम छन् क्या। तपाईँले जे बुझ्नुभएछ पूर्ण रूपमा गलत बुझ्नुभएछ क्या, अज्ञानका कारण पूर्ण रूपमा। चाहे तपाईँले मर्ने बुझ्नुहोस्, चाहे रोग लाउने बुझ्नुहोस्, चाहे गन्ध सुँघ्ने बुझ्नुहोस्, चाहे भोक लाउने बुझ्नुहोस्, चाहे भोक नलाउने बुझ्नुहोस्, चाहे सेक्स गर्ने बुझ्नुहोस्, चाहे आनन्द आउने बुझ्नुहोस्, चाहे सुखलाई दुःख आनन्द ठान्नुहोस् है, हरेक कुरा तपाईँले बुझेको एउटो पनि सही छैन क्या। त्यो हो ज्ञान है। अब त्यो बुद्धि मात्र ज्ञान होइन कि, भगवान्सँग तपाईँले बुझे भन्दा ठिक विपरीत दिने ज्ञान छ के। तपाईँले जे जे बुझ्नुभएछ के, अब चाहे त ब्रह्माण्डै बनाउने ज्ञान किन नहोस् है, यो ब्रह्माण्ड बनाउनै सक्दिनँ मैले भन्नुहुन्छ नि, भगवान्सँग एक सेकेन्डमा ब्रह्माण्ड बनाउने ज्ञान छ क्या। तपाईँले सोच्नुहुन्छ सकिन्न भन्ने सोच्नुहुन्छ नि, अणु जत्रो एउटा ज्ञान दिनुहुन्छ। अणु भनेको एउटा पानीको थोपामा 5000 शङ्ख हुन्छन्, अनि त्यो अणु जत्रो ज्ञान दिनुहुन्छ, त्यो अणुमा नि अरबौँ ज्ञान अटाउँछन् ल हेर्नु, अनि त्यो अणु जत्रोले बनाउँछ ब्रह्माण्ड एक सेकेन्डमा। अब दिमाग हल्लिन्छ क्या ड्याडीको ज्ञान चिन्यो भने। अनि सबैभन्दा हामीले जीवनमा चिन्न पर्ने भीष्म पितामहको। अब भीष्म पितामह भनेको के थियो? इच्छा मृत्युको वरदान थियो। इच्छा मृत्युको वरदानको संकेत के हो भनेको हामीलाई इच्छा मृत्युको वरदान भगवानले दिनुभएछ। कसरी? तपस्या गर्ने भने हामी मर्नै पर्दैन, त्यसको अर्थ भीष्म पितामहलाई इच्छा मृत्युको वरदानको अर्थ त्यो तपस्या गर्ने मर्न पर्दैन। अब मर्न नपर्ने मान्छे है भ्रम भएर, अब भ्रम कसरी भयो त? सत्यको पछि हिँड्छु भनेर असत्यको पछि हिँड्यो, कसम खायो उसले, मैले बिहा कहिल्यै गर्दिनँ, जो राजगद्दीमा बस्छ त्यसको संरक्षण गर्छु भनौँ। अब उसले कसमलाई ठुलो मान्नलाई हेर्नुहोस् है, सत्यको पछि हिँड्न पर्दा भ्रमित भएर असत्यको पछि हिँडेर जो राजगद्दीमा बस्छ त्यसलाई संरक्षण गर्नु नै मेरो ठुलो धर्म हो भनेर ला है। अनि असत्यको पछि भ्रमित भएर मरो। अब मर्नुको अवधारणा हेर्नुहोस् फेरि उतापट्टि यतापट्टि मैले भनिसकेँ है, भीष्म पितामह। पिताको अर्थ पनि हुन्छ फेरि, किन पिता भयो, पिता भनेर किन चिनियो त्यो? अरूलाई चाहिँ पिता मिता भनिन्न, बुढो त अरू पनि हुन्छन्, त्यो पिता भनेर चिनियो। पिता भनेको सबैभन्दा माथिको है, सबैभन्दा माथिको उच्च, त्यो पिता भनेको त्यहाँभन्दा माथि जाने ठाउँै छैन है पिताको अर्थ है। त्यो भ्रमित भएर अनि मर्नेको अर्थ हुन्छ, मर्दाखेरि कसरी मरो? बाँडै बाँडमा लाएर पीडै पीडा भएर मरो। त्यो पीडाको अर्थ के हो भने भगवान्ले यताबाट दिनुभएछ हामीलाई, मर्नै नपर्ने जीवन दिनुभएछ, जुन इच्छा मृत्युको वरदान थियो है उसलाई है, इच्छा मृत्युको वरदान भएको मान्छे हो। अनि मरो, त्यो इच्छा मृत्युको वरदान भएको मान्छे हामी मानिस भ्रमित भएर यसरी जीवन चलाएर अनि मर्दै बाँच्दै मर्दै बाँच्दै मर्दै बाँच्दै अरिन्छ।
भनेको अर्थ पीडै पीडामा मरिन्छ भोलि भविष्यमा भन्नुको अर्थ त्यो हो है। यसरी त्यो संविधान कानुन नियम पछि त्यो जन्म, त्यही भएर दिमाग हल्लिन्छ। मलाई शिखण्डीको अर्थ थाहा छैन है, कतिपय थाहा छैन। अश्वत्थामाको अर्थ छ, अश्वत्थामाको अर्थ आसक्ति हो, आसक्ति रूपी अश्वत्थामा भनेर भनिएको छ है। त्यसको अर्थ मैले पूर्ण रूपमा बुझेको छैन है। आसक्ति रूपी, आसक्ति भएको कारणले आसक्ति रूपी अश्वत्थामा भनेर भनिएको छ त्यहाँ है। अनि द्रोणाचार्यको अर्थ छ, द्रोणाचार्य भनेको दुई रूप भएको, द्रोण दुई द्वैत चरित्र भएको द्रोणाचार्य, दबाट दही आयो त्यसरी। अनि त्यस्ता त्यस्ता छन् है। अनि भूरिश्रवा भन्ने छ एउटा, भूरिश्रवा भनेको त्यो के छ, संसारले प्रशंसा गर्ने, तर अब राम्रोसँग मैले बुझिनँ त्यो, त्यति राम्रो अर्थ छ त्यो। मैले यो नबुझे पनि तपाईँले त्यो भिडियो हेर्नु होला, हिन्दीको भिडियो हेरेर जान्नु भएन भने हेर्न तपाईँको ज्ञान हल्लिन्छ। यो बुढाबुढीले यसै पनि बुझ्दैनन्। अलिकति बुद्धिजीवी कोही हुनुहुन्न रहेछ भने 100 रुपियाँ दिनु होला एउटा हिन्दी जान्नेलाई, 200 रुपियाँ दिएर यो हिन्दी हेर्दै त भनेर 500 दिनु होला क्या। ज्ञान भनेको ठुलो, तपाईँलाई धर्म लाउँछ उताबाट, तपाईँले धर्मै अनुभव छैन, कसैलाई दया र धर्म अनुभवको छैन, दया र धर्म पनि अरू स्वर्ग जाने बाटो पनि खुल्छ, तपाईँ ज्ञानी हुनुहुन्छ। यसै पनि यो जसले गर्छ जसले बुझ्छ त्यसले 100 रुपियाँ दिएर 200 रुपियाँ 500 दिएर त्यो हेर्छ गरे, नबुझ्ने बुझ्दैन, यो गफै हानु भन्छ, ठिकै छ, केही भएन है। मैले अनि विकर्ण भन्ने छ अर्को है। विकर्ण भनेको विकल्प रूपी विकर्ण रूपी विकर्ण, विकर्ण भनेको के हो त? विकल्प भनेको तपाईँलाई थाहा नै छ, विकर्ण रूपी भनेर त्यहाँ भनिएको छ। तपस्या गर्दै गर्दै जाँदाखेरि भगवानले के के दिनुहुन्छ भनेर मनमा सोचिन्छ नि हामीले, यो भगवानले अब म तपस्या गरेर बसेको छ, भगवानले यो दिनुहुन्छ, ऊ दिनुहुन्छ, यहाँ दिनुहुन्छ, अब दिएपछि के गरेर मैले कसो गर्छ भनेर सोचेर बस्नुलाई भन्छ त्यो विकल्प सोचिएको भयो क्या। अनि त्यो विकल्प सोचिँदा भन्छ विकर्ण है, विकर्ण। त्यस्तो छ कि ज्ञानले दिमाग हल्लिन्छ के, जसले बुझ्छ बुझ्छ, म स्वयंले पनि बुझेको छैन तपस्या हेरेर, मैले स्वयंले बुझ्दिनँ है। अब तपस्या नगर्ने भने झनै बुझिन्न, तर मैले बुझ्दिनँ तपाईँले बुझ्नुहुन्न भन्ने होइन। मैले भने अवधारणा भनिदिएँ नि कुरो यस्तो रहेछ भनेपछि अब तपाईँले मभन्दा बुद्धिजीवी हुन सक्नुहुन्छ, मैले बुझ्नुपर्छ सबभन्दा जान्ने म होइन कि। मैले त तपाईँलाई आफूले फेला पारेको गुदी मात्र भनिदिएको के, यस्तो यस्तो रहेछ है। अब मैले तपाईँलाई पैसा कमाउने आइडिया सिकाएँ, अब मैले पैसा कमाउने आइडिया सिकाएँ भनेर म नै संसारको सबभन्दा धनी हुन्छु र? एउटा मान्छे तपाईँलाई गुरुले किताब पढायो, तपाईँलाई गुरु होइन, तपाईँ जानुहुन्छ 10 कक्षा, 10 कक्षा के गर्छ, तपाईँलाई 10 कक्षा पढाउँछ, त्यो गुरुले पढायो तपाईँको त्यो गुरु भयो। अब तपाईँ जानुहुन्छ बिए पास गर्नुहुन्छ, मास्टर पास गर्नुहुन्छ, डाक्टर हुनुहुन्छ, अब त्योभन्दा तपाईँ बुद्धिजीवी हुन सक्नुहुन्न। तपाईँ के सोच्नुभएछ भने तपाईँलाई थाहै छैन के, यति भ्रमित भएर चल्नुहुन्छ कि गुरु भनेको बुद्धिजीवी, हामीभन्दा बुद्धिजीवी नै हुनपर्छ। हुनलाई गुरु हो, तर गुरु भइकन पनि हामी गुरुभन्दा बुद्धिजीवी हुन सकिन्न भन्ने होइन के, हुन सकिन्छ। तर यसको अर्थ यो होइन कि फेरि गुरुलाई अपमान गर्ने, ए दिमाग हल्लिन्छ कि, राम्रोसँग बुझ्नुहोस् है। अनि त्यसरी विकर्ण भनेको तपस्या गर्दा गर्दै, मैले सबै संविधानका आधारमा भने कुनै पनि व्यक्तिले तपस्या गर्दा सोचेर बस्ने होइन, कसरी हुन्छ भगवानमा मनन लाउने है, भगवानमा मनन दिने, खुब मेहनत गरेर गर्ने हो, तपस्या गर्दाखेरि मेहनत गरेर लगनका साथ गर्ने हो है। अनि त्यस्तोलाई भन्छ त्यो। अनि यो तपस्या गर्दा छ नि, तपस्या गर्दाखेरि जुन त्यो ध्यानको माध्यमबाट अर्को अर्को माध्यमबाट तपस्या गर्नेहरूले पहिल्यै प्राप्ति गर्दै जान्छन्, पहिल्यै प्राप्ति 2 महिना 6 महिना 8 महिना अघि नै प्राप्ति गर्दै जान्छन् के, प्राप्ति गर्दै इति इति। अनि मान्छेहरू के हुन्छन् भने अब मसँग शक्ति आयो, मैले अब जे नि गर्न सक्छु भनेर मान्छेलाई रोग व्याधिलाई सन्चो बनाउने त्योहरूले दुनियाँ दुनियाँ गर्दै हिँड्छन्, त्यो गर्न पाइँदैन। खुरुखुरु तपस्या सक्नुपर्छ। जबसम्म दिए पनि, भगवान्ले दिए पनि त्यो संविधानमा त्यो नियम हो है, भगवान्को संविधानको नियम छ त्यो। अब यो भिडियोमा अर्को भिडियोमा त्यो तलपट्टि मैले लिङ्क हालिदिन्छु, त्यो हिन्दीमा छ, त्यसमा हेर्नु, त्यहाँबाट बताइएको छ, गीतामा बताइएको, त्यसले बयान गरेको है। एनिवे मैले त्यो कुरो फेला पारेर तपाईँको आँखा खोल्नु खोजेको। एनिवे त्यसपछि है तपस्या गर्दाखेरि त्यस्तो गर्न पाइँदैन। जबसम्म भगवान आएर दर्शन दिनुहुन्न तबसम्म तपाईँको तपस्या सफल भयो भने तपाईँले नठान्नु, दिएर मात्रै पनि। अब तपाईँले को कोले गर्नु, तपाईँ तपस्या गर्नेवाला हुनुहुन्न कोही पनि, मलाई थाहा छ। भगवान कल्की आएर ज्ञान नबारेसम्म तपाईँले कोही पताउनु पनि पताउनु, तपस्या पनि गर्नु, ध्यान पनि गर्नुहुन्न, मलाई थाहा छ। यसै पनि ठिकै छ, केही भएन है। अनि त्यो भयो है। अनि अरू अब अरू अरू को को छन्, अनि अब दुर्योधन पनि भयो होइन, अब यसरी अश्वत्थामा पनि भयो है, अनि विकर्ण अश्वत्थामा त्यो पनि भयो। यसरी अवधारणा छन् क्या त्यसको, भविष्यका सन्ततिलाई कानुन छ, नियम हो है, अनि त्यस्तो खालको हुन्छ। त्यही भएर त्यो बुझ्नुहोस्। अब अरू चाहिँ के छन् मैले यहाँ बुझेको भनिदिन्छु। विश्वामित्र ऋषि, आजभन्दा त्रेतायुगमा जन्मेको विश्वामित्र ऋषि छ नि, त्यो पनि अवधारणा हो। किनकि उसले तपस्या गर्दा गर्दै एउटै अप्सरा आएर अप्सरासँग सल्केर उसको तपस्या विफल भएको थियो है। जो मान्छे त्यसरी असफल त्यसरी गर्छ, त्यसरी गरी चाहिँ के हो भन्छ, त्यसलाई भन्छ साधनामा साधना गर्दा गर्दै तपस्या गर्ने प्रक्रियालाई साधना भएको अरे तपस्या गर्दा गर्दै आशय आएर उतापट्टि सेक्स गरेर पनि आशय आउने, त्यस्तो उनीलाई विश्वामित्र भनिन्छ। विश्वामित्र भनेको त्यस्तो अवधारणा छ। अनि पछि गएर ऊ सफल भयो। यसको मतलब फेरि असफल भए पनि, त्यो सजाय पाएर भए पनि अथवा केही गरेर भए पनि फेरि सफल हुन्छ नै त्यो भन्ने अवधारणा हो। हेर्दाखेरि त्यो मान्छेले गरे जस्तो देखिन्छ कि फेरि देख्दाखेरि। त्यही भएर ड्याडीको लीलालाई बुझ्नुपर्छ हेर, नत्र बुझिन्न। अनि अर्को छ एउटा कृपाचार्य भन्ने छ हेर है। कृपाचार्य भने सङ्ग्राम विजय कृपाचार्य भनेको छ। साधनामा साधकद्वारा कृपाको आचरण गर्नु नै कृपाचार्य हो भनेको। मान्छे हो कृपाचार्य। भोलिका भविष्यमा हामीले साधना गर्दाखेरि जङ्गलमा गएर साधनामा गरेर सङ्ग्राम विजय साधनामा साधकद्वारा कृपाको आचरण गर्नु नै कृपाचार्य हो भनेर भनिएको छ है। त्यही भएर यस्तो हुन्छ। त्यही भएर बुझ्नु राम्रोसँग है। साधनामा पूर्ण रूपमा त्यसरी बुझ्नुपर्छ, त्यसरी गर्ने हो। मैले बुझेको हालिदिएको रे। अब भिडियोहरू मैले जानेको, मैले आफूले बुझेको बुझ्ने तपाईँको कर्तव्य हो। मैले यस्तो यस्तो हुँदो रहेछ है ज्ञान भनेर हालिदिएको मात्र। अब खोज्ने बुझ्ने तपाईँको आफ्नै बुद्धि, मभन्दा तपाईँ बुद्धिजीवी हुनुहुन्न र मजाले हुनुहुन्छ कि मजाले हुनुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। मैले भोलि गएर तपाईँलाई पैसा कमाउने सिकाइदिएँ अब होइन। अब उदाहरणका लागि पैसा कमाउने सिकाएँ भने तपाईँ अब करोडपति अरबपति हुन सक्नुहुन्न र मभन्दा हुन सक्नुहुन्छ नि होइन र? अनि किन गर्नुहुन्न त नि त्यसो भए? त्यही भएर खोज्नुहोस्, बुझ्नुहोस्, गर्नुहोस् है। त्यही हो मैले भनिदिएको र अब गरे गर्नु, नगरे नगर्नु। त्यही भएर यही हो अहिलेलाई। अब यो त्यही भएर त्यो अनि रावण भनेको हेर्दाखेरि त्यो बेला त्यो भयो अनि मरो भन्ने देखिन्छ। रावण पनि मोहको प्रतीक हो है। मोहको प्रतीक, सत्ताको प्रतीक, अनि पापको प्रतीक भयो। प्रतीक भोलिका दिनमा जसले पाप गर्छ त्यसरी मर्छ भनेर सबैलाई जानकारी दिइएको हो के। एउटा मान्छे मात्र मारेको होइन, त्यहाँ मान्छे आएर वध गरिएको मरेको होइन, संविधान छ त्यसको है। त्यसै गरी हिरण्यकश्यप, त्यसले पनि ब्रह्माको तपस्या गरेको थियो, फेरि ब्रह्माको तपस्याहरू पनि उपयुक्त होइन भनेर जानकारी दिएको। हिरण्यकश्यपले मरो, अर्को पनि को को तपस्वीहरू छन्। अब भगवानको तपस्या हेर्दा 2 साढे 2 वर्ष 3 वर्षभित्र अम्किन्छ। ब्रह्माको तपस्या हेऱ्यो भने 2 साढे 2 3 वर्षभन्दा अझ बढी लाउँछ। अनि कुन चाहिँको तपस्याहरू हुन्छ, यताबाट मुक्ति पाइन्छ, मोक्ष पाइन्छ। उताबाट ब्रह्माको तपस्या हेर्दा मान्छे घमण्डी भएर निस्को। अब ब्रह्माको गल्ती त होइन, उहाँले त ज्ञान दिनुभएको, तर भगवान्ले दिएपछि भगवान बनाइदिनुहुन्छ, ब्रह्माले भगवान बनाउन सक्नुहुन्न। अब कसको तपस्या हेरी आफै बुझ्नु। अब जब भक्त हुन्छ नि, त्यो भक्त भगवान भनेको ब्रह्म भनेको भगवानको भक्त हुनुहुन्छ है, प्रथम पुत्र हुनुहुन्छ। उहाँले चाहिँ कसरी हुन्छ, अरूले भगवानको तपस्या गरिदिनु भन्ने चाहनुहुन्छ, उहाँको मनमा मेरो तपस्या गरिदिनु भन्ने चाहनुहुन्न के। तपाईँले हेर्दाखेरि सोद्धाखेरि ला अब यो ब्रह्मको तपस्या गर्न हुँदो रहेछ, यसले ब्रह्मको कुरा काटो, कुरा काटो होइन, ब्रह्म झन् खुसी हुनुभएछ। कुरा काटेको मैले होइन कि ब्रह्म झन् खुसी हुनुभएछ कि यी कुनै पनि मान्छेले मेरो तपस्या नगरिदिएर भगवानको तपस्या गरिदियोस्, ताकि त्यो मान्छेको कल्याण होस्, ताकि भगवानको कल्याण होस्, ताकि समस्त जगतको कल्याण होस् भनेर चाहनुहुन्छ। अज्ञानले बुझ्छ, के बुझ्छ डाइरेक्ट यतातिर एउटा मान्छेले भगवानको ल यसले त ब्रह्माको तपस्या गर्न नदिने भनौँ, अब यो त यो ब्रह्माको विरोधी रहेछ। ब्रह्माको विरोधी होइन, उल्टो जयकार हो क्या ब्रह्मको। ब्रह्मको कल्याण भइछ मैले यसरी भनेर, किनकि ब्रह्मको चाहनालाई परिपूर्ति गरिदिन्छु ज्ञानले। तिमीहरूको त्यो बुझ्दैनौ क्या, तिमीहरूको खोपडी हल्लिन्छ, खोपडी हल्लिन्छ, तिमीहरूले बुझ्दैनौ। अब जे होस् एनिवे कुरो त्यही हो है। कंस अनि हिरण्यकश्यप, रावण, यिनीहरू ती त्यस्तै त्यस्तै पापका प्रतीक हुन्। त्यस्तो भोलि गएका दिनमा कुनै पनि मान्छेले त्यस्तो गर्यो भने त्यो ध्वस्त हुन्छ भन्ने हो है। भगवान कल्कीले ठिक पार्नुहुन्छ त्यसलाई। भगवान कल्की पृथ्वीमा आएपछि पृथ्वीको पृथ्वीमा बस्ने हो। थाहा कि छैन तिमीहरूलाई? थाहै छैन यो कुरो, कसैलाई थाहा छैन यो कुरो। भगवान अलिअलि त्यो भविष्यवाणी पढ्नेले बुझ्यो होला नि, तर मैले घोषणा गरिदिएको छु, थाहा पाएर है। भगवान कल्की पृथ्वीमा आएपछि सधैँभरि बस्ने हो कि भगवान बुद्ध जस्तो मरेर जाने होइन, यहीँको यहीँ, यहीँको यहीँ, समस्त सृष्टि रन्जेलसम्म बस्ने हो। एनिवे है त, त्यही हो। अरू अब को भूरिश्रवा भन्ने छ। अब भूरिश्रवाको अर्थ के हो भने संहारले प्रशंसा गर्ने, संसारले प्रशंसा गर्ने, संसारले प्रशंसा गर्ने, अनि त्यस्तै छ। अब मैले अलिकति यहाँ पढ्नु अलिकति मेलो पाइनँ। एनिवे कुरो त्यही हो है। कर्ण, कृपाचार्य यिनीहरू छन्। सबभन्दा बुझ्नुपर्ने द्रोणाचार्य, एक एक द्रोणाचार्य भीष्म पितामहको। हामी चाहिँ है मान्छे हो पितामह, पिता भनेको सबैभन्दा माथिको, त्यहाँभन्दा ऊ छैन। मरेको छ, उता पाएको छ, इच्छा मृत्युको वरदान छ, भगवान्ले दिनुभएछ हामीलाई जन्म दिएर तपस्या गर्ने, मर्न नपर्ने जीवन दिनुभएछ। तर हामी भ्रममा परेर तपस्या गर्न डर लाएर सातो पुत्लो गएर जीवन यही हो, मरेर जाने जीवन दिनुभएको भगवान्ले, हामी मर्न पर्छ, भगवान्लाई भेट्नै सकिन्न, देख्नै सकिन्न भनेर भ्रमै भ्रममा भीष्म पितामह जस्तो पीडै पीडामा मरिन्छ। अब यसको मतलब बाण लाएर मरिन्छ होइन, बारम्बार जन्मिन्छ, बारम्बार मरिन्छ, पीडा, धेरै पीडा भएको, जन्मेको छ, मरेको छ, फेरि जन्मेको छ, मरेको छ, भएको भइ हो। त्यो अवधारणा त्यस्तो हो के। त्यही भएर बुझाउ है, ज्ञान त्यही हो, त्यही हो। अब त्यही अहिलेलाई त्यही राम्रो। ल।